कफेर काङ्गेबुङ ग्राम पञ्चायत अन्तर्गत शिव गोलाइदेखी अप्पर कफेरसम्मको सडक निर्माण कार्यको शिलान्यास आज गरिएको छ। कार्यक्रममा जीटीए सदस्य तथा गोजामुमो जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने समष्टि अध्यक्ष रुदेन लेप्चा, फादर फिलिप्स डिसुजा, मार्सिङ लेप्चा, मौरिस काबो आदिको पनि उपस्थिति रहेको थियो।
समिति न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी दिने हामी अनुरोध गर्दछौँ। त्यसरी नै हामी माझ हुनुहुन्छ उपस्थित विशिष्ट अतिथि भलिन्टियर बहिनीहरूद्वारा पास्टर दैनन्दिनका दाजु उमेश पातङलाई गर्दछौँ। त्यसरी नै हामी माझ हुनुहुन्छ लर्कफेर निवासी।
मृत्युदेखि जीवनमा पुर्याउने एकमात्र परमेश्वरलाई हामी विश्वास गर्दछौँ।
बन्न सकौँ। स्वयं प्रभु यो क्षेत्रका मानिसहरू तपाईँमा धन्यवादी बन्न सकेको होस् र जसले कामहरू गरेर।
भार लिइदिनु भएर। त्यसले गर्दा आज उहाँको नेतृत्वले गर्दा हामीले ठाउँ ठाउँमा बाटोहरू पाएको छ।
भए पनि हुन्छ, तर केही पनि गर्नु सक्दैन, किनभने प्रणाली नै त्यस्तो छ। र यसपालि चाहिँ।
सबै उठेर ताली बजाइदिने हामी अनुरोध गर्दछौँ। यो शिलान्यास
के हो विकास भन्ने?
आज जुन बाटोको हामीले शिलान्यास गरेका छौँ त्यो दुई अलग अलग डिपार्टमेन्टले हेर्ने हो।
हामी यहाँ सानो धन्यवादको कार्यक्रम छ। शिव दाजु तपाईँ जहीँ कहीँ हुन्छ केही छिनको निम्ति मञ्चको अगाडि आइदिने हामी अनुरोध गर्दछौँ।
एउटा शिवगोलाईदेखि लामे टारसम्म, जस ठाउँमा हामी आज अवस्थित छौँ, अनि लामे टारदेखि लोवर कफेरसम्म जाने बाटो हो, जसको दुईटा डिपार्टमेन्टले नै यसको सुपरभिजन गर्नेछ।
शिव दाजु आज जुन चाहिँ यो बाटोको शिलान्यास हुँदैछ, सुरुमा उहाँको जमिन पर्दछ।
एउटा केडी जो एसपी फन्डको स्टेट प्लानको अन्डरमा 1 करोड 65 लाख अनि जो सेन्ट्रलको फन्डको अन्डरमा 3 करोड 44 लाखको बाटो जम्मा 5 किलोमिटर निर्माण भइराखेको छ।
यदि उहाँले एनओसी नदिएको भए आज यस बाटोको शिलान्यास हुने थिएन। त्यसोसले गर्दा आज लामेटार लर्कफेर अप्पर कफेरको तर्फबाट उहाँलाई धन्यवाद स्वरूप एउटा खदा लाएर हामी धन्यवाद दिन चाहन्छौँ।
त्यही बाटोको शिलान्यासको सिलसिलामा हामी यस ठाउँमा छौँ र यो समाचार यो च्यानलको माध्यमद्वारा यहाँका सम्पूर्ण ग्रामवासीहरूलाई पनि बधाई दिन्छौँ।
यस खदा अर्पण गर्नको निम्ति कालिम्पोङ जिल्ला अध्यक्ष श्रीमान सञ्जय सुब्बाज्यूलाई म अनुरोध गर्दछु।
अनि यसरी नै सम्पूर्ण काम कुरोहरू विभिन्न भेगहरूमा पहाडभरि भइराखेको छ, त्यसको हामी प्रचार प्रसार पनि भइराखेको छ भन्ने कुरो सबैलाई जान्नमा पनि दिन चाहन्छौँ। हेर्नुहोस् भाइ, हामीले यस ठाउँहरू बाल्यकालदेखि देखेको ठाउँ हो।
सम्पूर्ण दिन भनी अनुरोध गर्दछु।
आज मात्रै हामी यस ठाउँमा आएर देखेको कुराहरू होइन।
धन्यवाद दाजु, तपाईँको योगदान अमूल्य छ, हामी कदापि भुल्ने छैनौँ।
हामीले हिजो जुन बेला हामी बालक अवस्थामा यस ठाउँहरूमा आउने गर्थ्यौँ, त्यस बेला पनि हामीले यहाँको तकलिफहरू त्यस बेला स्पर्श गरेका हौँ।
अझै आउँदो दिनमा तपाईँको सहयोगको हामी अपेक्षा राख्छौँ।
अनि यसरी यस ठाउँका विशेष यो कफेर काङ्केबुङको यो तल्लो क्षेत्र हो अनि माथिल्लो क्षेत्र धेरै माथि छ, तर बिचमा एउटा कनेक्सन थिएन।
कार्यक्रमको अन्त आइपुग्यौँ हामी। कार्यक्रमलाई अन्त गर्नभन्दा अगाडि आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनता जनार्दन विशिष्ट अतिथिलाई धन्यवाद दिनको निम्ति म यहाँ निम्ताउँदछु प्रकाश तामाङलाई धन्यवादको दुई शब्द राखिदिनु भनी म अनुरोध गर्दछु।
लोवर कफेरबाट अर्थात् कफेर ग्राम पञ्चायतको यो तल्लो क्षेत्रबाट सिधै माथि कफेरमा पञ्चायतसँग कनेक्ट हुने कुनै पनि एउटा बाटो थिएन। यो बाटो बनाइले चाहिँ के हुन्छ भन्दा यो तल्लो तहको मिसन टारसम्म काङ्केबुङका मानिसहरू अब पञ्चायत अफिस जानु पर्दाखेरि चाहिँ यसरी यो बाटो भएर लोवर कफेर हुँदै अप्पर कफेरमा पुग्नेछ।
प्रकाश तामाङ।
र यसले चाहिँ जुन उनीहरू 30-32 किलोमिटरको बाटो यात्रा गरेर जाने ठाउँ चाहिँ अब मलाई लाग्छ 7-8 किलोमिटरभित्रमा चाहिँ त्यो यात्रालाई उहाँहरूले तय गर्नेछ। त्यो कारणले गर्दा फर्स्ट चिज चाहिँ यो सम्पूर्ण तल्लो भेगमा रहेको कफेर काङ्केबुङको ग्रामवासीहरू अनि त्यसरी नै यो इलाकाको र माथि पञ्चायत अफिससम्म जोडिने जुन प्रकारको उनीहरूको प्रब्लमलाई फेस गरिरहेको थियो, त्यसले आज उपरान्त यो बनिसकेपछि यो बाटोले त्यो सबै कुरामा मानिसलाई फाइदा।
आजको यस ऐतिहासिक दिनलाई साक्षी राख्दै शिवगोलाई लामेटार भाया लोकफेर हुँदै सेमी सेफङसम्म जुन पक्की बाटोको
प्रति एउटा अनुमान छ, जस्तो लोवर कफेर एउटा पार्टिकुलर प्राकृतिक रूपमा एउटा जुन सौन्दर्य छ, लफेर जुन सौन्दर्यहरू हेर्नु पाउँछ, त्यो लोवर कफेरमा प्रशस्त सम्भावनाहरू छ।
साथै मुख्य अतिथि, विशिष्ट अतिथि, गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टिका प्यारेन्ट्स बडीका सभापति सचिव, नारी मोर्चाका सभापति सचिव, साथै युवा मोर्चाका सभापति सचिव, साथसाथै ग्राम पञ्चायत लेभलका सभापति सचिव अनि शाखा प्रशाखाका सभापति सचिव, साथसाथै कार्यकारीगणलाई हामी आयोजक तर्फबाट यस रोड शिलान्यासको प्रोग्राममा
धेरै अगाडि त्यहाँका भाइहरूले प्रयास पनि नगरेको होइन, गरेका पनि हुन्, तर यो यातायातकै जीर्णताले गर्दा जुन प्रकारको सम्भव देखिएको थिएन। तर जहाँ तक हामीलाई लागेको छ निश्चय नै यो बाटोले त्यो सम्भावनालाई निश्चय माथि ल्याउँछ भन्ने कुरामा म आश्वस्त छु। अनि त्यति मात्र होइन, जुन प्रकारको एग्रिकल्चरल बेल्ट छ यो लोवर कफेर अनि यो पार्टिकुलर यो एरिया, जो टुरिस्टहरू आउने गर्छ सिधै हाइवेबाट आएर कफेरमा बस्ने गर्छ, त्यहाँको खालि रुखपातहरू र टाटाराको पहाडी दृश्यहरू मात्रै हेरेर फर्किँदै गरेको थियो।
उपस्थित हुनुभइदिएको खण्डमा तपाईँहरूलाई हामी आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै, साथसाथै आजको यो साउन्ड सिस्टमका साथीहरूलाई पनि धन्यवाद दिँदै, साथसाथै जुन हाम्रो आजको स्वागतको कार्यक्रममा सासाना नानीहरू सेन्ट स्टेफन स्कुलका विद्यार्थीगणहरूले ब्यान्ड डिस्प्ले गरेर विशिष्ट अतिथिगणलाई स्वागत जनाउनु भयो, साथसाथै
तर एउटा रुटबाट आएर यो रुट अल्टरनेटिभ रूपमा लिएर यदि बजारतिर गयो भने यो ठाउँको जुन एउटा सिने ब्युटी छ एग्रिकल्चरल ल्यान्डहरूको, जुन चाहिँ ल्यान्डस्केपिङहरू छ, अनि त्यति मात्र होइन, जुन प्रकारको यसमा अलैँची, अदुवा र अन्य अन्य ब्रुमस्टिक्सहरूको उत्पादन जो गरिने गर्छ, त्यो पनि एउटा थप उनीहरूले मनोरञ्जन गर्ने एउटा अलग्गै एउटा थप हिस्सा हुनसक्छ भन्ने कुरामा चाहिँ म आश्वस्त छु।
डान्सहरूको नृत्य गर्नुभयो। र।
अब जस्तो अहिले यहाँको अहिले हाम्रो बाटो अहिले हालको यो बाटोमा हेऱ्यो भनेदेखि यो बाटो चाहिँ अब अति नै अप्ठ्यारो त के भन्नु र, अरू गाडीहरू त जुन जुन गाडी हिँड्नु पनि सक्दैन। आज त हामीहरूले यहाँ यो लाइनको बाटोमा गाडी घोडा ल्याएर कुदाउनु पनि एकदमै अप्ठ्यारो भन्नु होइन। बाटो त अब के भन्नु, उस्तै गाडी त यहाँ चढ्दैन पनि, चढाउनु पनि सक्दैन पनि। सिर्फ हामीहरूले फोर व्हिल गाडी प्रयोग गरेर अहिलेसम्म अलिकति गाउँमा जाने आउने चाहिँ गर्दैछ। असुविधा त अब भन्ने कुरै आएन, अब कहाँसम्म छ। तर अब आजदेखि चाहिँ उसो चाहिँ अब हामीहरूलाई पनि एउटा आशा लाग्दैछ कि पक्कै अब यहाँ आज शिलान्यास भएपछि चाहिँ हाम्रोमा पनि कार्पेटिङ हुन्छ। कार्पेटिङ भएपछि चाहिँ त्यो दुःख त्यो पिरहरूबाट हामीहरू पनि अलिकति बाँच्छौँ अनि हाम्रो जति जति छ गाउँ बस्तीमा रहेकाहरूलाई पनि अलिकति सुविधा आउँछ भन्ने हामीहरू पनि सम्पूर्ण आशामै बसेको छ। अनि आज यो जुन चाहिँ शिलान्यास भएपछि चाहिँ सम्पूर्ण यो कुराहरू चाहिँ हाम्रोबाट मुक्ति पाउँछौँ भन्ने हामी आशा गरेको छौँ। यो बाटोको अवस्थाहरू चाहिँ अब हेऱ्यो भनेदेखि त अब यो भन्नु जाँदा अलिकति लामै कुरो छ हो। के हो भनेदेखि यो भन्दा पहिला 2009 नै हाम्रै भाइ हाम्रै रुदेन भाइहरूकै अगुवाईबाट नै यसरी गाउँलेहरू मिलेर यो बाटो खनेर आजसम्म यही बाटो चलिरहेको छ। तर पनि बाटोको त हेऱ्यो भनेदेखि बहुतै जीर्ण असुविधा अब अप्ठ्यारो नै छ। हामीहरू त अब के भन्नु, आज यसरी एउटा नयाँ फेरि सुरु हुँदैछ, कार्पेटिङ हुँदैछ भन्ने कुरामा चाहिँ हामीहरू अति नै हर्षलुप छ। हिजोको दिनमा जसरी यसरी गाउँ मिलेर खने तापनि आज जे होस् GTA 2 होइन, GTA 2ले आज यसरी अगाडि आएर एउटा डिपार्टमेन्टसँग उहाँहरूले मिलाएर यसरी काम गरिदिनु भएकोमा हामीहरू विशेष गरी त यो दुःखबाट बाँच्नुको लागि त हाम्रो लागि त हेऱ्यो भनेदेखि त प्रथम कुरो त यो बाटोको स्थिति, यो जग्गाको यस्तो बाटोहरूको स्थिति हेर्दाखेरि त यहाँ त एउटा गोर्खाल्यान्ड निर्माण भएको जस्तो लागिन्छ। त्यसले गर्दा हामीहरू प्रथम कुरो त GTA 2लाई यो बाटो गरेकोमा अब जस्तो यहाँ शिवगोलाइदेखि माथि कफेर बजारसम्म, कफेरसम्म पुग्नुको लागि यो बाटो हुनुमा चाहिँ हामीहरूलाई चाहिँ गोर्खाल्यान्ड पाएको बराबर जस्तो लाग्छ। यसले गर्दा चाहिँ विशेष गरेर हामीहरू GTA 2का जतिजना यहाँ अगुवाई गरेर लाने जाने प्रथम त हामीहरू भनिहाल्छौँ भाइ रुदेन भाइहरूलाई हामीहरू प्रथम चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ।